ल सम्पूर्ण साथीहरूमा नमस्कार। आज हाम्रो उच्चारणको नियम अन्तर्गतको चाहिँ 17 नम्बर नियम है। हेरौँ, यदि फाच्चिममा ह छ र त्यसको लगत्तै दायाँपट्टि भोएल आएमा ह साइलेन्ट हुन्छ, अर्थात् ह को उच्चारण गरिँदैन है, र दायाँपट्टि आएको भोएलको मात्र उच्चारण गरिन्छ भनिएको छ। ल इक्जाम्पल हेरौँ। ल यसको नर्मल उच्चारण के हुन्थ्यो त? ज अथवा छ, शब्दको सुरुमा ज आयो भने छ भयो, छ प्लस ओ छो, तल ह छ, हाफ साउन्ड ह, छो ह, यहाँनिर के छ आ हे यो, छो ह आ यो है, छो ह आ हे यो हुनुपर्ने ठाउँमा हेरौँ त, छ प्लस ओ छो, तल ह, यो चाहिँ अ प्लस आ आ, ह प्लस ए हे, अनि चाहिँ यो छो ह आ हे यो हुनुपर्ने ठाउँमा अब हेरौँ, फाच्चिममा ह आयो, त्यसको लगत्तै दायाँपट्टि भोएल आयो, यसलाई चाहिँ भोएल मानिन्छ है, यसलाई भोएल मानिन्छ किनभने यो हाम्रो चाहिँ यहाँनिर आउनुपर्ने चाहिँ आ मात्र लेख्न खोजिएको, भोएल कहिल्यै पनि सिङ्गल आउँदैन, एक्लै आउँदैन, यो चाहिँ जहिले पनि कन्सोनेन्टसँग जोडिएर आउँछ भनेर हामीले पहिला पढिसकेका थियौँ। भोएल जहिले पनि कन्सोनेन्टसँग जोडिएर आउँछ, या त दायाँपट्टि आउँछ या चाहिँ तलपट्टि झुन्डेर आउँछ भोएल है। यदि अन्य कन्सोनेन्ट नभएको अवस्थामा चाहिँ यो भोएल चाहिँ यो कन्सोनेन्ट अ, यो शून्य जस्तो जुन छ कन्सोनेन्ट असँग जोडेर आउँछ, जसको चाहिँ उच्चारण साइलेन्ट हुन्छ अको भनेर हामीले पढाएको थियौँ। त्यही भएर अन्य कन्सोनेन्ट नभेटेको कारणले अको पछाडि आ जोडेर आएको यस्तो अवस्थामा यसलाई चाहिँ भोएल मानिन्छ, भोएल आ मानिन्छ है। ल अब के हुन्छ त? ह आयो लगत्तै दायाँपट्टि भोएल आएमा ह साइलेन्ट हुन्छ, ह को उच्चारण गरिँदैन, यो माथिको मात्रै उच्चारण गरिन्छ है, भोएलको मात्रै उच्चारण गरिन्छ भनेको ह उच्चारण नगर्ने, छो आ हे यो हुने भयो है। यो चाहिँ छो आ हे यो, ह साइलेन्ट गरेर छो आ हे यो भनेर चाहिँ उच्चारण गरिने भयो। यो भनेको चाहिँ मन पर्छ भनिएको है नेपालीमा। अब अर्को उदाहरण हेरौँ। ल न प्लस अ न, तल चाहिँ ह छ, हाफ साउन्ड ह, अनि अ प्लस अ अ भइहाल्यो, अनि चाहिँ यो यो भइहाल्यो है। न ह अ यो हुनुपर्ने ठाउँमा फाच्चिममा ह आयो, त्यसको लगत्तै दायाँपट्टि भोइल आयो, यहाँ चाहिँ भोइल अ है, अघि यहाँ चाहिँ आ आ थियो, यहाँ अ, यसलाई पनि भोइल मान्ने। हको दायाँपट्टि भोइल आयो भने ह चाहिँ साइलेन्ट गर्ने, हको उच्चारण नगर्ने, माथिको मात्रै उच्चारण गर्ने है। के हुन्छ त? न अ यो भन्ने हुने भयो। ह साइलेन्ट गरिसकेपछि न अ यो हुने भयो। न अ यो भनेको चाहिँ राख्छ भन्ने अर्थ लाग्छ है, राख्छ। ल अब हाम्रो चाहिँ 18 नम्बरको नियम हेरौँ है। 18 नम्बरमा के छ त? फाच्चिममा द छ र त्यस लगत्तै दायाँपट्टि इ आएमा दको उच्चारण ज हुन्छ। साथै फाच्चिममा थ छ र त्यस लगत्तै दायाँपट्टि इ आएमा थको उच्चारण छ हुन्छ। यहाँनिर चाहिँ दुईवटा चाहिँ नियम मैले सँगै जोडेको छु, उस्तै उस्तै छ, हेर्नु होला है। अब यो कसरी बन्छ भनेर चाहिँ इक्जाम्पल हेरौँ। ल फाच्चिममा द छ, ए फाच्चिममा द आयो, त्यस लगत्तै दायाँपट्टि इ आयो है, भने दको उच्चारण चाहिँ के गर्नु पर्यो त? ज गर्नु पर्यो। यो दको उच्चारण चाहिँ ज गर्नु पर्यो है। जस्तै म प्लस आ मा, तल के थियो त द, मा the, the plus इ चाहिँ यो सँगै जोडिन्छ है। भोएल आयो भने चाहिँ मा प्लस द प्लस इ मादी हुनुपर्ने ठाउँमा अब यो के बन्छ त? ए यता हेऱ्यो भने स्पष्ट बुझिन्छ, हेर्नु होला। The plus इ दी नभइकन जी बनाउनु पर्यो है। त्यस्तै थ प्लस इ थी नभएर छि गराउनु पर्यो। यति दुईटा बुझ्यो भने यो नियम चाहिँ क्लियर हुन्छ है। हेरौँ, मादी नभइकन यसलाई के गराउने त? ऊ त्यहाँ हेर्ने, माझी गराउनु पर्यो। कसरी भयो त? द के भयो त? ज भयो। यो द चाहिँ ज भयो अनि चाहिँ ज प्लस इ जी भयो, माझी। माझी भनेको चाहिँ जेठो भन्ने अर्थ लाग्छ नेपालीमा। ल अब अर्को हेरौँ। ग प्लस आ अर्थात् खा, ख प्लस आ खा, ग को चाहिँ शब्दको सुरुमा आउँदाखेरि ख हुन्छ, पहिला पढेका थियौँ। खा, थ प्लस इ थी, यो चाहिँ खाथी हुनुपर्ने ठाउँमा अब के हुन्छ त हेरौँ। थ प्लस इ भएर चाहिँ थी हुनुपर्ने थियो नि त, त्यो नभइकन छी हुन्छ। The plus इ हुँदाखेरि जी हुन्थ्यो भने थ प्लस इ हुँदाखेरि छी बनाउनु पर्यो। यो चाहिँ दोस्रो नम्बर है, पहिलो नम्बर चाहिँ द को, दोस्रो नम्बर हेरौँ। साथै फाचिममा थ आयो है र त्यस लगत्तै दायाँपट्टि इ आएमा थको उच्चारण छ हुन्छ भनिएको छ। त्यही भएर खाथी नभएर यो चाहिँ खाची हुने भयो है। खाची भन्नाले सँगै भन्ने चाहिँ अर्थ लाग्छ नेपालीमा। अर्को एउटा इक्जाम्पल हेरौँ। ल, ब प्लस ओ बु, बुको फु भयो, शब्दको सुरुमा ब आउँदाखेरि फ, फु, तल के छ त? थ छ, थ प्लस इ थी, फुथी, the plus आ दा। ल, यो फुथी दा हुनुपर्ने ठाउँमा के हुन्छ त? फाचिममा थ आयो है, फाचिममा थ आयो र त्यसको लगत्तै दायाँपट्टि के आयो त? इ आयो भने थको उच्चारण छ हुन्छ। यस्तै यो माथि बनाएको थियो त्यस्तै थको उच्चारण छ हुन्छ। यहाँ हेरौँ, थ प्लस इ थी नभइकन छी गराउनु पर्यो। फुथी नभएर चाहिँ फुछि दाको दा, फुछिदा भनेर चाहिँ हुन्छ यसको उच्चारण चाहिँ। यो भनेको चाहिँ टाँस्नु भन्ने अर्थ लाग्छ नेपालीमा है, टाँस्नु, केही कुराहरू, टिकटहरू, पोस्टकार्डहरू टाँस्नु है। फुछिदा भनेको टाँस्नु, खाछी भन्नु पर्यो यसको उच्चारण चाहिँ सँगै, माझी भन्नु पर्यो यसको उच्चारण जेठो है। ल,